उद्योग वाणिज्य महासङ्घमा प्रवेश गरिरहँदाखेरि चाहे कार्य समितिको चाहिँ सदस्य बनौँ, चाहे पदाधिकारीमा चाहिँ आउँदाखेरि म आफै पनि वास्तवमा सर्वसम्मत चाहिँ उपाध्यक्षको रूपमा, सर्वसम्मत चाहिँ केन्द्रीय सदस्यको रूपमा पनि म चाहिँ निर्वाचित भएको हिसाबले पनि वास्तवमा मैले चाहिँ वकालत चाहिँ हाम्रो पदाधिकारी मात्र चाहिँ होइन, मैले एटलिस्ट हाम्रा चाहिँ प्रदेशका अध्यक्षज्यूहरू पनि सर्वसम्मत चाहिँ हुनुपर्छ भनेर मैले स्ट्रङली चाहिँ कुरो उठाएको थिएँ। म साथीहरूलाई यो खुसी साथ चाहिँ म भन्न चाहन्छु, एउटा प्रदेशमा यो सुरु भइसकेको छ। एउटा प्रदेशमा चन्द्र ढकालले चाहिँ लिएको जुन एउटा सर्वसम्मत चाहिँ नेतृत्वको चाहिँ डिक्लेयर हुन मात्र चाहिँ बाँकी छ। यो चिज यहाँहरूले हेर्नुहोला, अब यो सबै प्रदेशमा चाहिँ हुन सक्ने चाहिँ सम्भावना देखिरहेको छु मैले। त्यसै गरेर वास्तवमा यहाँ पनि हाम्रो केन्द्रीय नेतृत्वमा पनि मलाई लाग्छ एउटा इमान्दार हिसाबले सही उद्देश्यका साथ पवित्र भावनाले यदि हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ त्यो उद्देश्य त्यो डेस्टिनेसनमा चाहिँ पुगिन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। मलाई के विश्वास लाग्छ भने कर्म चाहिँ गरौँ, फल चाहिँ वास्तवमा अटोमेटिक आउँछ भन्ने मेरो सुरुदेखिकै चाहिँ मेरो एउटा चाहिँ म यो 15-16 वर्षदेखि वास्तवमा म एकदम जिरो व्यावसायिक पृष्ठभूमिबाट चाहिँ आएको व्यक्ति, कुनै एउटा चाहिँ व्यावसायिक पृष्ठभूमि पनि चाहिँ नभएको हिसाबले सायद त्यो मेरो इमान्दार हिसाबले मैले चाहिँ मेहनत गरेर इमान्दार हिसाब म चाहिँ लागेको हिसाबले मात्र म चाहिँ उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा चाहिँ पुगेको हुँ भन्ने कुरा मलाई लाग्छ। यहाँहरूलाई जानकारी नै छ। मेरो अध्यक्षको चाहिँ चुनावको बेलामा सायदै सबै चिजहरू एकातिर थियो। हाम्रा पूर्व पदाधिकारीहरू त्यति बेलाका चाहिँ भन्नाले हाम्रो त्यति बेलाका चाहिँ पदाधिकारीहरू सबै एकातिर थियो, केही बाहेक। तर मैले यो म 15-16 वर्षदेखि अहिलेसम्म पनि त्यही प्रिन्सिपलमा चाहिँ हिँडेको हुनाले मलाई लाग्छ मैले अगाडि बढाउन चाहिँ खोजेको चिज चाहिँ वास्तवमा चाहिँ क्रमशः साथीहरूले पहिला नबुझे पनि क्रमशः यो ढकालजीले भनेको ठिकै रहेछ भन्ने लाइनमा चाहिँ आउँछ भन्ने मलाई चाहिँ लाग्छ। त्यो चाहिँ एउटा प्रदेशको रिजल्टले आज देखाइसकेको छ, डिक्लेयर हुन चाहिँ बाँकी छ। मैले यो भनिरहँदाखेरि मैले पदाधिकारीहरूलाई मैले अहिले पनि म भन्न चाहन्छु, अब अघि हाम्रो चाहिँ भागीरथजीले कस्तो राम्रो चाहिँ कुरा गर्नुभयो, दुईटा कुरा गर्नुभयो उहाँले। एउटा यो वरिष्ठ उपाध्यक्षको चाहिँ सिस्टम एउटा चाहिँ नेतृत्वलाई चाहिँ तयार गर्नको लागि, अनि अर्को त्यो जुन नेतृत्व जुन वरिष्ठ स्वतः अध्यक्ष हुन्छ ऊ चाहिँ न्युट्रल होस् भन्ने हिसाबले। तर अब हामी कहाँ चाहिँ जुन हिसाबले न्युट्रल र तयार गर्ने हिसाबमा अब मेरो पक्ष भनेर जब वरिष्ठले नै भन्नाले चाहिँ पम्पलेट चाहिँ तयार।